कतिपय खबर पाएर पनि यहाँ उपस्थित हुन सक्नु भएन होला। उहाँहरू सबैलाई पनि आज उपस्थित हुन नसक्नुभएका साथीहरूलाई फेरि अर्को कार्यक्रमहरूदेखि सहभागी हुनको निमित्त आह्वान गर्दै र आजको कार्यक्रमलाई औपचारिकतातर्फ उन्मुख गराउनपट्टि लागिरहेका छौँ। हामी साथीहरूको आउने क्रम पनि यसै क्रममा जारी नै रहनेछ। यसलाई औपचारिकता दिनको निमित्त हामीले यो कार्यक्रमको नेतृत्व गरिदिनु हुनको निमित्त अथवा यो सभाको सभापतित्व ग्रहण गरिदिनु हुनको निमित्त श्री शङ्करनाथ उप्रेतीलाई यो स्टेजमा निम्त्याउँदछु। उहाँ यो कार्यक्रम आयोजक समितिको संयोजक पनि हुनुहुन्छ। अब यसैमा आफ्नो माटोको सुगन्धलाई सधैँभरि छरिरहन रुचाउनुहुने र सामाजिक कार्यक्रमहरूमा सधैँभरि क्रियाशील रहिरहनुहुने आदरणीय समाजसेवीलाई शोभित उप्रेतीलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त अनुरोध गर्दछु। यसै गरेर नेपालको कूटनीतिक क्षेत्रमा विशेष दखल राख्नुहुने आदरणीय व्यक्तित्व डाक्टर विष्णुहरि उप्रेतीलाई यो मञ्चमा आसन ग्रहण गरिदिनु हुनको निमित्त अनुरोध गर्दछु। ए सरी, मैले यहाँ उद्घोषण गर्ने क्रममा गल्ती गरेको छु। डाक्टर विष्णुहरि नेपाल भन्नुपर्नेमा अन्यथा हुन गएकोमा क्षमा चाहन्छु। डाक्टर विष्णुहरि नेपाललाई मञ्चमा आसन ग्रहण गरिदिनु हुनको निमित्त अनुरोध गर्दछु। अनि यसै गरेर वित्तीय क्षेत्रमा विशेष योगदान दिनुहुने र हाल पनि नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक रहनुभएका डाक्टर शङ्कर प्रसाद आचार्यज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनु हुनको निमित्त अनुरोध गर्दछु। यसै गरेर द्वन्द्व व्यवस्थापनमा विशेष दखल राख्नुहुने डाक्टर विष्णुराज उप्रेतीज्यूलाई पनि म मञ्चमा निमन्त्रणा गर्दछु। उहाँलाई पनि हामी अतिथिको आसन ग्रहण गराउँदैछौँ र हामीले 9 कक्षा 10 कक्षामा अध्यापन गराउनुहुने हाम्रो आदरणीय गुरु डाक्टर कृष्णप्रसाद पोखरेललाई, जो अहिले अन्तिममा भक्तपुर बहुमुखी क्याम्पसबाट आफ्नो रिटायर्ड लाइफ बिताइरहनु भएको छ, उहाँलाई पनि म यो मञ्चमा आसन ग्रहण गरिदिनु हुनुको निमित्त निमन्त्रणा गर्दछु। यसै गरेर मञ्चमा आसन ग्रहण गर्ने अतिथिहरूलाई खादा मालाको व्यवस्था गरिदिनु हुनको निमित्त आयोजक समितिको सदस्य भगवती ढकालज्यूलाई अनुरोध गर्दै म यो अतिथिको आसन ग्रहण गर्ने क्रममा अगाडि बढाउँदैछु। अनि हामीलाई अध्यापन गराउनु गुरुहरू जो यहाँ उपस्थित हुनुभएको छ, उहाँहरूलाई मैले यहाँ जसलाई देख्छु, मैले कोही छुटाउन गएँ भने पनि यसमा क्षमा माग्छु। र सबैभन्दा पहिले भवानी प्रसाद ओली सरलाई अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु हुनको निमित्त अनुरोध गर्दछु। यसै गरेर रामबहादुर खड्का सर हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु, अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त अनुरोध गर्दछु। यसै गरेर 49-50 सालतिर सत्येश्वर माविमा अध्यापन गराउनु भएको रहेछ, हामीलाई थाहा थिएन, जो अहिले the rising नेपालमा सह सम्पादकको रूपमा काम गरिरहनु भएको रहेछ बल्लभमणि दाहाल, उहाँलाई पनि हामी सत्येश्वर माविको पूर्व शिक्षकको हैसियतमा यहाँ आसन ग्रहण गराउन गइरहेका छौँ। यसै गरेर देवी प्रसाद प्रसाई, उहाँ पनि पूर्व शिक्षक हुनुहुँदो रहेछ, उहाँलाई पनि अगाडि आएर आफ्नो आसन ग्रहण गरिदिनु हुनको निमित्त अनुरोध गर्दछु। बालमुकुन्द प्रसाई, उहाँले पनि सत्येश्वर माविमा अध्यापन गराउनु भएको हो र उहाँलाई पनि आसन ग्रहण गर्नको निमित्त मैले अनुरोध गरेँ। यसै गरेर मैले कोही
एउटा लेखेर दिँदा सजिलो हुन्छ क्या, ठ्याक्क ठ्याक्क, अनि उसलाई बोलाउनेलाई सजिलो हुन्छ।
सत्येश्वर माविको पूर्व शिक्षक विदुर नेपालज्यू, उहाँलाई पनि म आसन ग्रहण गर्नको निमित्त अनुरोध गर्दछु। अनि मैले कोही छुटाउन गएँ भनेदेखि यहाँहरूले मलाई नाम टिपेर दिनुहुनेछ र म यहाँबाट चाहिँ आसन ग्रहण गराउनको निमित्त उद्घोष गर्नेछु। पूर्व शिक्षक शिवराम ढकाल, उहाँलाई त मैले छुटाउनै नहुने हुनुहुन्थ्यो, तर उहाँलाई पनि आसन ग्रहण गर्नको निमित्त अनुरोध गरेँ। यसै गरेर नेपाल बार एसोसिएसन दोलखाको अध्यक्ष तथा सत्येश्वर माविको पूर्व विद्यार्थी हाम्रो सरोज उप्रेती दाईलाई आसन ग्रहण गरिदिनु हुनुको निमित्त अनुरोध गर्दछु। अरू कोही मैले छुटाएको भएदेखि यहाँहरूले चाहिँ मलाई सम्झाउनु हुनेछ।
कसरी
ए माफ गर्नुहोला, देवी थपलिया सरलाई पनि मैले पूर्व शिक्षक र पूर्व विद्यार्थी को रूपमा चाहिँ आसन ग्रहण गरिदिनु हुनको निमित्त अनुरोध गरेँ। अरू कोही छुट्नु भएको छ भनेदेखि
नाम दिनु होला,
हो, हामीले जति अपेक्षा गरेका थियौँ त्यति नै त उपस्थित हुन बाँकी नै होला, किनभने समय पनि अब मिलाउन सकिएन होला। आज फेरि शनिबार, सबैको आफ्आफ्नो एउटा एउटा कार्यक्रम बनिसकेको हुन्छ अनि यहाँ सहभागी कमी भएको पनि हुनसक्छ। ठिकै छ, जति हामी यहाँ उपस्थित भयौँ, जतिजना हामी यहाँ आयौँ, हामीले सबै साथीहरूको बिचमा पुनर्मिलन होस् भन्ने सोचका साथ यहाँ उपस्थित भएका छौँ। अब यसैलाई हामीले मूर्त रूप दिनुपर्छ र सबैसँग सबैजना जोडिँदै जानुपर्छ अनि एउटा बलियो सङ्गठन बनाउनुपर्छ भन्ने एउटा उद्घोषका साथ हामी यहाँ उपस्थित भएका छौँ। यसैमा अब हामी आजको कार्यक्रमलाई उद्घाटन गर्न गइरहेका छौँ। यसैमा पानसमा बत्ती बालेर कार्यक्रम उद्घाटन गरिदिनको निमित्त म
पानस लेख्नुपर्छ।
प्रमुख अतिथि लगायत मञ्चमा आसीन सबै अतिथिज्यूहरूलाई पनि अनुरोध गर्दछु र हामी सबैजना कार्यक्रम उद्घाटनको समयमा एकपल्ट उभिएर गडगडाट ताली पड्काइदिउँ। धन्यवाद प्रमुख अतिथिज्यू। अरूलाई किन दिनु। हजुर नमस्कार, म भवनाथ ढुङ्गेल, मेरो घर फस्को, अहिले म ठिमीमा बस्छु। म 43 सालको प्रवेशिका परीक्षाको विद्यार्थी हुँ।
यतै अगाडिबाट स्टेजबाट गर्नु भयो भने हुन्छ, तिमीबाट
नमस्कार, म शङ्करनाथ उप्रेती, पौटी, 43 सालको विद्यार्थी, अहिले मध्यपुर ठिमी गट्टाघरमा बस्छु। धन्यवाद।
म शोभित उप्रेती, 33 सालमा मैले यो स्कुल छोडेको हो र अहिले म भान्सेमा बस्छु।
नमस्कार, म विष्णुराज उप्रेती। मैले 32 सालमा 5 कक्षासम्म त्यो स्कुल पढेको। त्यसपछि म मावि गएँ। अहिले म ललितपुरको सुनाकोठीमा बस्छु।
नमस्कार, मेरो विष्णुहरि नेपाल। हामी तीनजना संस्थापक विद्यार्थीमध्ये मैले 2003 जना थियौँ सुरुमा पढ्ने सत्येश्वर मन्दिरमा, म पछि भन्छु। र 2019 सालमा मैले 3 कक्षामा छोडेँ, 1 देखि 3 कक्षा मेरो सत्येश्वरको म विद्यार्थी।
नमस्कार, म शङ्कर प्रसाद आचार्य। पोहोटी सत्येश्वर माविमा चाहिँ मैले 31 सालसम्म अध्ययन गरेँ हो। त्यसपछि चाहिँ फर्दर पढ्ने ठाउँ नभएर म त्रिभुवन मावि मेलुङ हुँदै जनकपुर हुँदै घुम्दै घुम्दै अहिले चाहिँ भक्तपुरमा बस्छुमा।
नमस्कार, म 2042 सालदेखि 2045 सालसम्म सत्येश्वर मावि पोहोटीमा शिक्षक भएँ। त्यस क्रममा 3 वर्ष म प्रधान अध्यापक हेडमास्टर भएँ। बिए पास गरेर म पोहोटी गएको थिएँ। त्यसपछि म आएर एमए पढेँ। एमए पछि मैले टियुमा म प्राध्यापन गराउन थालेँ। त्यसपछि अन्तिममा मैले भक्तपुर बहुमुखी क्याम्पसमा क्याम्पस प्रमुख 2 कार्यकाल बिताएर भर्खर रिटायर भएर बसेको छु। धन्यवाद। नाम कृष्ण प्रसाद पोखरेल।
नमस्कार, म रामबहादुर खड्का। मैले पनि सुरुमा चाहिँ त्यही स्कुलबाट क्लास 5 सम्म त्यहीँबाट पास गरेको। पछि मेलुङतिर गएर पढेँ म। पछि चाहिँ फेरि पढेर सकिसकेपछि त्यो स्कुलमा चाहिँ नि प्राध्यापन भनौँ, अध्यापन गराउने चाहिँ सेवा पनि मैले त्यहाँ गरेँ। मेरो घर त्यहीँ पौटीमै हो। त्यस पछाडि मैले फेरि आफ्नो जागिरको क्यारियरलाई फेरि चेन्ज गरेँ र म बाहिर बाहिर आएँ। यसो कहिले कहिले जाँदाखेरि उहाँ अहिले हाम्रो उत्तरा बहिनीले भन्नुभएको जस्तो म त हेर्न पाइनँ भन्नुहुन्छ, म त यसो बेला बेला जाँदाखेरि हेर्नै बस्ने गर्छु। अस्ति पनि गएर हेरेँ होइन, विद्यालय चाहिँ नि राम्रो छ भन्ने उहाँले सुन्नुभएको।